नेकपा एमालेको नेतालाई खुलेआम कार्यक्रम हिँड्न दिएको छैन। नेकपा एमालेको शान्ति र्याली हुन दिन खोजिरहेको छैन। हाम्रो श्रद्धेय पार्टी अध्यक्षलाई 4 भन्ज्याङभित्र बसेर निर्वाचनमा जा भनेर अगाडि बढिराखेको छ भनेको यो सरकार अलिकति पनि सही गन्तव्यमा छैन। यो सरकारले अलिकति पनि निर्वाचनको वातावरण बनाएको छैन। मुख्य राजनीतिक दलहरूको नेतृत्वको अनुहार हेर्दिन भन्ने, चुनावमा जा भन्ने यस्तो हास्यास्पद विषय उठाएर सरकारले चुनाव गर्न सक्दैन र हामी स्पष्ट भन्न चाहन्छौँ। यो कमिटी छ, त्यो कारणले यो कुनै एउटा क्षणिक आयाम होइन। यो नेपाली जनताहरूको सुरक्षाको निम्ति, राष्ट्र सुरक्षाको निम्ति र देशभक्त राष्ट्रभक्त आम युवाहरूले स्वयंसेवक ढङ्गले राष्ट्र बचाउनु पर्छ भन्ने नेकपा एमालेको एक जनसङ्गठनको रूपमा स्थापित नेसनल भोलिन्टियर फोर्स हो। यसले कसरी सम्झाउने, कसरी बुझाउने र समाजलाई कसरी सामाजिक न्याय स्थापना त्यो काम गर्नेछ, त्यसको निम्ति आज हामी केन्द्रीय कमान घोषणा गर्नेछौँ र अगाडि बढ्नेछौँ। मैले आजको यस कार्यक्रमलाई यो विशाल।
हार्दिक धन्यवाद राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष कमरेड क्षिति थेबेलाई र यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय उपमहासचिव आदरणीय प्रदीप ज्ञावली कमरेडलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पार्टीका स्थायी कमिटी सदस्यज्यूहरू।